हेलो एन्ड नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि आशा गर्दछु कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ। म पनि यहाँनिर एकदमै ठिक छु। अनि आज चाहिँ म आफ्नै घरबाट भिडियो स्टार्ट गर्दैछु। म चाहिँ चितवनबाट हिजो फर्केको थिएँ क्या। अनि हिजो आएको थिएँ यता गोर्खामा। अनि भिडियो आज फेरि के के गर्छु, कसो गर्छु भनेर हजुरहरूसामु भिडियो लिएर आएको छु। अनि म चाहिँ यहाँनिर बिहान बिहानै भिडियो लिएर आएको छु। काम सकेर चाहिँ यहाँनिर खाना बनाउनलाई रेडी गर्दैछु। अनि मेरो पछाडि देख्न सक्नुहुन्छ, यतापट्टि माम पाकिराखेको छ, यतापट्टि चाहिँ तरकारी पकाउनु लागेको छु। तरकारी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, बोडी र आलु ह। अनि बोडी र आलु पकाइसकेपछि म जानुपर्ने हुन्छ बजारमा। मेरो चाहिँ हामी स्कुटर सिकिराखेको थियौँ नि त। मैले चाहिँ 13 दिनको कोर्स सिकेको थिएँ। अनि मेरो चाहिँ 13 दिन कम्प्लिट भइसक्यो क्या। अनि 13 दिन कम्प्लिट भइसक्यो। अनि 2-3 दिन चाहिँ आउनु न भनेर बोलाउनु भएको थियो। अनि आज चाहिँ मेरो लास्ट डे हुन्छ त्यहाँनिर स्कुटर सिक्न जाने। अब सिकेर आएर चलाउन त पर्फेक्ट भइसकेको छु कि, अब लाइसेन्स निकाल्नलाई मात्रै बाँकी छ। लाइसेन्स चाहिँ अब निकाल्दै गरौँला भनेर चाहिँ आज अब लास्ट हो मेरो स्कुटर सिक्न जाने। त्यहाँ गएर त म हजुरहरूलाई देखाउने नै छु मैले कसरी अब मेरो लास्ट डे हो त्यहाँ गएर सिक्ने चाहिँ। यता त घरतिर त बाबाकै चलाइराखेको हुन्छ स्कुटर। अनि त्यो साथीहरू, अब म तरकारी बनाउनतिर लाग्छु, सो हेर्दै गर्नुहोला।
फाइनली साथीहरू, मेरो खाना चाहिँ रेडी भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाना, तरकारी, माम रेडी भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो 1000 रुपियाँ सासु मम्मीले मलाई छोड्दै जानुभएको, त्यही पनि वाइफाईमा पैसा हाल भनेर। अब म चाहिँ जानुपर्ने हुन्छ रेडी हुनलाई, रेडी भएर बजार जानुपर्छ। अब त्यही हो, म चाहिँ रेडी भएर निस्किन्छु, सो हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँनिर आइसक्यौँ। मलाई मेरो स्कुटर भनेको यही ब्लू कलरको हो, यस्तो सजिलो लाग्छ कि मलाई अरू स्कुटरभन्दा। यहाँनिर नयाँ स्कुटर पनि छ कि, नयाँ स्कुटरभन्दा मलाई यही ठिक लाग्छ, त्यही भएर यही चलाउँछु म चाहिँ सधैँ। सुरुमा आएर चलाएको नि यही हो, अब लास्ट डे हो नि त, सो त्यही भएर लास्ट डेमा पनि यही चलाएर जान्छु भनेर चाहिँ यहाँनिर बसिसकेँ। स्टार्ट चाहिँ कसले गरिदिने हो थाहा छैन।
स्टार्ट गर्नु, म किक हानेर जान्छु ट्याक्सी चलाउन।
ट्याक्सी चलाउँछ पहिला?
कार रे कार।
अँ कार।
भयो।
ल यहाँ के गर्ने मान्छे यस्तो बलियो छ फेरि पछाडि।
भयो। स्टार्ट गर्नु।
ल स्टार्ट भइसक्यो।
हुँदैन के
ल ओइ
ओ
बिस्तारै
के अरे
पाउनु।
यता जानु न।
सो गाइस, देखिसक्नुभयो हजुरहरूले चाहिँ मैले चलाएको स्कुटर। अब मेरो चाहिँ लास्ट दिन हो नि त, सो त्यही भएर चाहिँ म त्यत्तिकोमा आज गएदेखि 14 दिन भयो होला। 14 दिनमा चाहिँ म त्यत्तिको पर्फेक्ट भएको छु, त्यत्तिको त पर्फेक्ट त के भन्नु, त्यत्तिको भएको छु। अनि अब बाहिर यता घरतिर चलाए पनि अब त्यता चाहिँ त्यति नै होला। मेरो क्लास सकिसक्यो, क्लास भन्दा नि अब त्यो स्कुटर चलाउने ऊ चाहिँ 13 दिनको थियो नि त, 14 दिन भयो। 14 दिनमा मैले त्यति चलाउन सकेँ। अब लिखित भन्दा पनि ट्रायल दिनलाई चाहिँ कता जान्छु के गर्छु चाहिँ थाहा छैन, त्यो पछि नै थाहा हुन्छ। अनि हामी चाहिँ बजारबाट आएर पनि घरतिर आएर खानासाना खाएर बारीतिर लागिसक्यौँ। छापो काट्न भनेर चाहिँ तल बारीतिर झरेको। सासु मम्मी त जानु भइसक्यो, तर कता हो मलाई थाहा छैन। छापो काट्न जानु त भन्यो, मम्मी चाहिँ अलि अगाडि नै जानुभयो कि, म चाहिँ बुढासँग फोनमा बोलेर बसेको, अलमल्लै परेँ म त। अनि अब त्यो छापो काटिराख्यो भने त पिनालु लगाउन अनि अदुवा बेसार लगाउनलाई सजिलो हुन्छ नि त। अनि त्यो काटेर राखेपछि भोलि पर्सिलाई सजिलो हुन्छ भनेर चाहिँ हामी छापो काट्न लाग्यौँ तलतिर। आमा काम त अब कति कति कामको काम, कामको काम, बारी पन्साउनु, बारी पन्साउने, मल झिक्ने, मल बोक्ने, दाउरा, ए भगवान्। अब 1-2 महिना त, 2-3 महिनासम्म त कामै काम, कामै काम मात्रै हो। यहाँनिर सब बारी पन्साइसक्नु भएको रहेछ अरूले त, हाम्रो त सबै झारै झार झारै झार छ। दुईजना मात्रै छ काम गर्ने पनि, म र सासु मम्मी मात्रै, कहिले म कता कहिले म कता। अनि काम घरमा साह्रै काम पनि गर्न पाइरहेको छैन। अब त सरासर काम गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यो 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 के भन्छ यो, कस्तो नामै नआएको हो यसको सब। यसलाई त अब उखाल्ने कि काट्ने कि कुरो देख्न सक्नुहुन्छ फेरि त्यहाँनिर यस्तो कुरो छ। सबले बारी पन्साइसकिसक्यो भगवान्। आजभोलि त फेरि गर्मी पनि हुन्छ है नि त, घाम लाग्यो टलक्क घाम पोल्छ, चिरिक्क पोल्छ दिउँसो। अनि चाहिँ आन्टी र मम्मीले काट्दै हुनुहुँदो रहेछ। यहाँ हुनुहुन्छ मम्मी, यहाँनिर मम्मी, यता आन्टीले काट्दै हुनुहुन्छ। छापो काट्ने चाहिँ यहीँ हो। यो सब कटुसको कि के भन्छ कुनि, के भन्छ अरे आन्टी त्यस्तोलाई? कटुस्याउला है, कटुस्याउलै स्याउला सबै यिनीहरू नै हो छापो काट्ने चाहिँ आज। पिनाललाई छोप्दिन लुगा। म पनि काट्नुपर्ने हुन्छ। मैले स्ट्यान्ड चाहिँ ल्याइनँ, अडाउन पनि कहाँ राखेर अडाउँथेँ र ल्याएँ नि। अब यत्तिकै एकछिन एकछिन देखाउँछु।
देखिसक्नु भएको यो सब थुप्रो चाहिँ भोलि पर्सि पिनालु लगाएपछि छाप लाउनु हुन्छ भनेर चाहिँ सब थुप्रो थुप्रो पारिराखेँ। म अलि पछि हजुरहरूलाई देखाउने छु थुप्रो चाहिँ। थकेला। सब मिक्स छ। चिलाउने झिर, हाम्रो चाहिँ मगर भाषामा झिरु भन्छ कि, यसलाई चाहिँ कटुस स्याउला भन्दो रहेछ। सब मिक्स माक्स छ, सबै थुप्रै थुप्रो पारेर राख्नु भएको। यता आन्टीले, मम्मीले, यता मैले, मास्तिर यता चाहिँ सब मैले काटेको। यतातिर चाहिँ, यता तलतिर पो यहाँ देख्न सक्नुहुन्छ। यो सब चाहिँ आन्टी र मम्मीले काट्नु भएको। यहाँ देख्न सक्नुहुन्छ थुप्रोहरू। यो थुप्रो, यो चाहिँ घाँस भइहाल्यो, घाँस लिएर जाने अरे। यो चाहिँ यताको थुप्रो, अनि यताको थुप्रो, यता थुप्रो, त्यता थुप्रो, यता माथि थुप्रो, सब थुप्रै थुप्रो छ। अब यो सुकेसी चाहिँ बोक्न पनि हलुको हुन्छ नि त, अनि सुकेसी बोक्न पनि हलुको हुन्छ। त्यति बेलासम्म पिनालु लगाउने यताउति पनि गरिसकेको हुन्छ नि त। अनि पिनालु लगाइसकेपछि चाहिँ यहीँबाट ओसार्नुपर्छ थुप्रो। यो थुप्रो थुप्रो राखेको सबै भारी हालेर ओसार्नुपर्छ पिनालुलाई छापु। यहाँनिर सब मेरो कुरो हेर्नु यहाँ। हे भगवान्, के भयो यस्तो यो? कुरै कुरो छ सबै। यहाँ फेरि काटेर सबै यता अनि यतापट्टि सब काटे। अनि यो कुरो कसरी निकाल्नु होला? त्यो अब घर गएर पनि यताउति गर्नुपर्ने हुन्छ। यहाँनिर कुन बेला सकिन्छ, घाँस बोकेर जानुपर्ने होला आफू त। सो के के गर्छु म हजुरहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, हामी चाहिँ छापा काटेर घरतिर लागिसक्यौँ। मैले चाहिँ दाउरा थियो क्या अलिकति अस्ति काटेको, अनि त्यो दाउरा बोकेर आउँदैछु। मम्मी र आन्टी चाहिँ त्यहाँनिर घाँस भारी हाल्दै हुनुहुन्छ, घाँस लिएर आउने अरे। घर गएर अब पानी खुवाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, खाजासाजा खानु पऱ्यो, खाजासाजा खाएर खानासाना बनाउनु पऱ्यो, रक्सी पनि पार्नु अरे, रक्सी पार्नु पऱ्यो। त्यसपछि खाना पकाउनु बेला हुन्छ, भिडियो एडिट गर्नु पऱ्यो, काम त कति हो कति। हे हे हे। सो साथी, म चाहिँ घर आएर पनि यताउति गरेर यहाँनिर खाजा, हाम्रो खाजा त त्यही हो, करेन्ट चाउचाउ। करेन्ट चाउचाउ बनाउनलाई यहाँनिर बनाउँदैछौँ आगोमा। यहाँनिर देख्न सक्नुहुन्छ, आगोमा पकाउने भनेर चाहिँ। लौ न हाल्नु, खाइ नराख्नु, उम्लिसक्यो यहाँ। जब एकचोटि खाऊ खाए भन्नु न। चाँडो पकाउनु मन होइन, यस्तो उम्लिसक्यो पानी यहाँ। यहाँनिर यो चाहिँ सस पकालेको अरे तातोमा राखेर, देख्न सक्नुहुन्छ। पाँच पोका चाउचाउ के, पाँच पोका चाउचाउ यति नै हो त नि। ल, एक पोका त यति हुन्छ नि। ए यस्तो चाहिँ अब त दिदी कति सुनिन्छ सुनिन्छ।
बास आएको
अस्तिको भोल्सेर त खाने नि त, फेरि के छ भने?
कुन मङ्सी? कहाँ चुइया त यो?
जताबाट चुहे नि चुहे भएन। सानो तिनो कुरो सुन्दैन।
जसो काम छैन उनीहरूले हेरिरहन्छन्।
अब चाहिँ
छ मेरो 600-700। मुखा यही गीत सुनिदिन्छ भोट त रगत जस्तै।
भयो।
सुप पुग्यो। आज पानी पनि।
म चाहिँ राति पानी खानु त खान्छु, आजकल चाहिँ खाँदैन, बाहिर जानुपर्छ भनेर।
म त खाँदै, म त भित्र गर्ने नि त।
के बोल्छन् बोल्छन्।
अनि के गर्ने, अनि भित्र त टोइलेट, अनि भित्र जाने, किन बाहिर आउनु पऱ्यो त?
हेर्दा नि मुख रसायो क्या। बाँचे
मसला पनि सबै हाल्यो हो,
होइन, लैजा लैजा, भात तरकारी।
दुइटा हाले छैन, दुइटा तुलो।
तर आज कस्तो राम्रो कलर आएको है।
आज
अरू बेला आउँछैन ए, हुन त बाबु कहिले कलरै आउँदैन।
के भने कि बहिनीले त खालि यस्तरी हुन्छ।
यस्तै हो नि त मलाई त यिनीहरू।
कस्तो राम्रो कलर देखियो तर है।
मैले मोले भएर।
हो मान्छे राम्री छे, त्यही भएर यस्तो
मान्छे राम्री छ त्यही भएर
अन्त अन्त
राम्री।
यस्तो राम्री पाउनुलाई भाग्यमानी कस्तो होला मेरो ज्वाइँलाई।
को होला हाम्रो ज्वाइँ?
गर्न बस अन्त क्या, 10 वर्षपछि आउँछ बस्न, नाति किन बस्नु?
10 वर्ष
10 वर्षपछि त बुढी हुन्छ,
बुढी हुन्छ। हुँदैन, जम्मा 3 30 वर्ष त लाग्छ नि।
बढ्ला 30 वर्ष लाग्छ होइन।
अँ, धेरै बुढी हुन्न, अघाइसक्यो म त हेरेर।
नहाल्नु
ल हाल्नु है, म त भाग लाउने काम त मबाट चाहिँ हुन्न।
हाल हाल
हाल्नु दिदी, आउनु भएको हाल्नु।
खै छाड्नु, मलाई मेरो भाग त हाल्छु बरु।
हाल न हाल अनि हाल।
घ्वाप्प पारिदिउँ कि के हालौ न।
हातले झिकेर हाल्नु न।
हातले त झिक्नुहुन्न। धन्यवाद। तिमी
पार्टी हुनु है त्यो। अनि त थोरै देखा त फुलेको धेरै भयो त।
मासु छैन?
ल्याउने छ ल्याउने छ,
अन्डा हालौँ भन्दा त फोन नहालेर म त
होइन, अन्डा त खानु मन लागेन कि मासुको एक दुई पिस मात्रै भयो भने मिठो हुन्छ क्या।
बेसरीमा अन्डा खानु मन लाग्यो हो अघि आएर।
तर मासुमा राम्रो हुन्छ होला यो।
अझ सुँगुरको मासुमा कस्तो दामी हुन्छ।
हो, एकपल्ट खाने
ढुङ्गुरकै
केमा खाने दसैँमा?
म आएको बेलामा।
हुन्छ हुन्छ, सुँगुरको मासु लिएर आउने दुइटा चोक्टा।
हुरु हुरु। आज म भान्से भएको छु।
ल ल हाल्नु हाल्नु तपाईँलाई
त अगायो म त, मलाई जस्तो पऱ्यो गन्धले नै अगाइसक्यो ड्याम्मै भयो।
खानु है।
त्यस्तो फेरि घिउ र भात खाएको छु अनि
भुटेर घिउ र भात खाइदिने। कति बजी खाऊ फेरि?
3:30 बजीतिर त खाएको।
म त आउनु
जान्छ यो त घिरो भात खायो नि।
3:30 पनि बजेको थिएन, 4 बज्न 3:45 भइसकेको थियो मैले भात खाँदाखेरि त।
बित्तिकै हाल्नु है।
ल हाल हाल सेलाउँछु फेरि
नहाल्नु न, अहिले थप्नु पऱ्यो, यति राख्नु के हजुर।
उता हाल। ल राख राख हुन्छ।
होइन हाल्नु र, हाल्नु हाल्नु भने त्यसै भन्दै आयो कि ल हाल्नु ल भयो यति त
राख्नु तपाईँलाई थप्नु न,
मलाई यो
मैले धेरै
यहाँ छ नि त, मलाई
खान मन लाग्छ भने म त
नानी तपाईँलाई अहिले थप्नु है।
थप्दैन फेरि। ए हामी चाहिँ अब
करेन्ट चाउचाउ दिदी आए बेला मात्रै हो यसरी खाने है। अन्त हामी एक्लै एक्लै त खाइन्छ कि, दिदी आउनु भयो भने यस्तो खाऊँ न उस्तो खाऊँ न भन्नुहुन्छ। अनि सबैजना हामी तिनजना ल ल
ल ल
ल पिरो
ओठ फुट्या
ल ल छिटो होइन यत्तिकै औ ल
चिया खाने होइन।
ल
चियर्स। ल खानु खानु।
आजको चाहिँ दामी भएको छैन पिरो।
मैले ल्याएन स्ट्यान्डै
पिरो छैन उता उता बोतल ल्याएको
पर्दैन होला।
कमिस उता बोतल ल्याउ न। ल हटाउनु हटाउने भए
हिजो नि खायो मैले त,
छवटा बनायो त मान्छे त बेलुका भातै नखाने नि, म त खान्न होला बेलुका त भातै। कस्तो हो त।
पनि खाँदिनँ।
ओइ भाइ झिक झिक खसिसक्यो यहाँ।
ल दिदी
ल ल ल
हो आफ्नो अर्काको भागमा पर्ला। अमिलो लागेन।
त यति अनि।
कस्तो आयो सुप?
पिरो भयो।
ओठमा लाग्यो कि? पिरो त लागेन, ओठमा लाग्यो।
ओठमा लाग्यो भएर।
तर मिठो है।
दिउँसो खाएको झन् मिठो हुन्छ।
भोलि चाहिँ के खाने हो? भोलि नै खाने छुट्टी, भोलि पर्सि पर्सि।
होइन, भोलि मात्रै हो हाम्रो त।
हो।
भन्।
शुक्रबार त होइन।
टियुलाई मात्रै होला बिदा त।
स्थानीय बिदा राख्नु पर्ने मात्रै हो।
टियुलाई मात्रै। म त भन्छु क्या आइया।
ओठमा लाग्यो अरे, ओठ फुटेर होला क्या चराको।
बिहान बिहान अनि यस्तो छाला निकालिदिएको छु।
रातै भएको।
कस्तो रातो हुन्छ मेरो।
सबैभन्दा थोरै खाएको अरे, त्यही पनि पिरो भइ भइ खुवा खुवा गरी गरी खा।
म रातो हुन्छ अहिले।
खाए खाए खोस्टा जति लिएर जानु अब। आगो बाल्ने पर्छ नि त, आफू आफै आगो बाल्नु पर्छ, त्यही भएर कहाँ कहाँ जम्मा पार्नु पर्छ।
ब्याग।
ब्याग।
ला हल्दी हल्दी त।
सो साथीहरू, हामी चाहिँ चाउचाउ खाइसक्यौँ।
ला चाउचाउ खानु।
हामी दिदी र मैले चाहिँ खाइसक्यौँ। यहाँ नानीको भाग देख्न सक्नुहुन्छ, यति हाल्दा थियो यति नै छ। अघि 4 बजे त भुटेको भात खानुभयो अरे उहाँले, अनि 2 चम्चा खायो होला, त्यही पनि पिरो भयो भनेर। त्यो काँचो चाउचाउ चाहिँ के मिठो लाग्यो हो।
कस्तो रातो भइसक्यो।
ओठ फुट्यो भएर चराको रे, अनि त्यही भएर नखानु भयो अरे। त्यो साथीहरू, अब साँझ पार्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, के भन्छ अरे, भिडियो एडिट गर्नु पऱ्यो, पोस्ट गर्नु पऱ्यो, त्यस्तै हो काम। अब त्यो मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ के कस्तो लागेको कमेन्टमा भनिदिनु होला। अनि म चाहिँ यति भन्दै आजको लागि हजुरहरूसँग बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई दिदी, बाई बाई, बाई बाई।